नारी चोला धर्म पाएको। मेरो मेरो भन्छन् सबै, मेरो छैन केही। आखिरीमा आउनु जानु लानु छैन केही। आखिरीमा आउनु जानु लानु छैन केही। जय।
आज यहाँ खोज्दै जाँदा, ढुङ्गा कोट्याउँदै जाँदा यहाँ साक्षात भगवानै प्रकट हुनुभएछ। सबैले साक्षात यो भगवानकै स्वरूप हो भन्नुभएको छ। यसो हेर्दा पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, ठ्याक्कै साक्षात भगवानकै स्वरूप देखिन्छ। मजाले सबैले हेरिदिनु होला।
जुन कोही संसारमा ढुङ्गालाई नै पुज्ने हो, ढुङ्गालाई नै पुज्ने हो।
भनिन्छ नेपालको प्रत्येक ढुङ्गा ढुङ्गामा देवताको बास हुन्छ भन्छन्। त्यसै गरी नै आज साक्षात हामीले ठ्याक्कै देवताकै स्वरूप रूप भएको ढुङ्गा पाएका छौँ र सबै महानुभावहरूले पनि र सबैजना गाउँ गाउँ बेसी गाउँका मानिसहरूले पनि लु साक्षात भगवानै उत्पत्ति भनेर सबैले विश्वासमा लिनुभएको छ। हाम्रा स्थानीय दाजु हुनुहुन्छ यहाँनिर, उहाँले साक्षात नै भगवानको रूपमा देख्नु भएको छ। उहाँले केही शब्दहरू बोल्न गइरहनु भएको छ।
मलाई भनेको मैले त अघि भनिदिइसकेँ त, मैले त भनिदिइसकेँ त। अब सबैको संसारमा ढुङ्गोभन्दा ठुलो होइन, ढुङ्गामा भनेको चाहिँ देव हुन्छन् होइन।
अलिकति फरक भएन, ढाक्नु अलिक फरक भएन,
हेर्नु मलाई खोलेर
ढाक्ने रहेछ।